दुई पाखी पराल खरले छाएको घर थियो, दुई तला भएको। तल चाहिँ गाई बस्तु हुन्थे, माथि तलामा चाहिँ उहाँको भान्सा थियो। अनि हामी बाटाबाट जाँदाखेरि त्यो झ्यालबाट मान्छेहरू को आउँछन् त्यो पानी पँधेरा जाँदा सबै देखिन्थ्यो कि त्यो पनि आयो। यद्यपि त्यो घर मात्रै होइन, यो एउटा बिम्ब बनाएर उहाँले कविता लेख्नुभएको थियो। एकदमै स्ट्रगल गरेर आउनुभएको उहाँले सायद कति धेरै सपनाहरू देख्नु भएको थियो होला, त्यो पुरा हुन पाएन। उहाँका सन्ततिहरू यहाँ हुनुहुन्छ, सायद धेरै कुरा बुझ्नुभयो होला आज। एकजना त सानै हुनुहुन्छ। उहाँको बारेमा यति भन्दै म यो शुभप्रभात काव्य गोष्ठीको सन्दर्भ पनि छ। यो सडक कविता आन्दोलनमा जन्मेको, हामीले बालुवाटार घेर्न गएनौँ कि संसद भवन घेर्न गएनौँ कि नेताहरूको घरदेखि सिंहदरबार घेर्न गएनौँ कि, यद्यपि अहिलेको जेनजीको आन्दोलन जस्तो अभद्र चाहिँ हामी गरेनौँ। रूपान्तरणको लागि हामीले कवितालाई नै एउटा हतियार बनाएर त्यतिखेर शुभप्रभात काव्य गोष्ठीको आरम्भ गरेका थियौँ। शब्द कैयौँ गुणा चाहिँ ठुला हुन्छ भन्ने मलाई चाहिँ लाग्छ हतियारभन्दा। यही शुभप्रभात काव्य गोष्ठीको सन्दर्भलाई म तिनजना कविहरूलाई यहाँ प्रस्तुत गरेर जोड्न चाहन्छु। देवी पराजुलीलाई चाहिँ सर्वप्रथम निम्त्याउन चाहन्छु।